आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा हामी कुनै पनि इभेन्टलाई विशेष बनाउने काम गर्छौँ। बुवा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो अग्निधर बसौला। हजुर,
हजुर, यही पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा बस्नु,
32 ढोडबेसी।
ढोडबेसी है।
हजुर,
यो वडाले चाहिँ पहिलो पटक खुदो महोत्सव भनेर गरेको रहेछ, कस्तो लागिरहेछ यहाँलाई?
अब यो अब हामीले त बचपनदेखि नै खुदैमा गरियो के अरे, यही नै खेती नै यही छ हाम्रो त।
जस्तो वडाले चाहिँ पहिलो पटक गरेको रहेछ नि यो महोत्सव भनेर होइन?
यो मौसम भने यो कृषि यो संस्थाले यो चाहिँ यो हाम्रो चाहिँ त ढोडबेसी टोलको यो
यस्तो किसिमको महोत्सवहरू, यस्तो किसिमको मेलाहरू
यति बेर थिएन, अहिले सुरु हो।
अहिले सुरु। त्यो उखु तपाईँको कति रोपनीमा छ?
मेरो 4 रोपनीमा उखु छ।
4 रोपनीमा सबै उखु। एउटा उखु तयार हुनको लागि कति समय लाग्छ?
एक वर्ष, एक वर्ष लाएर 3 फेर गोड्नुपर्छ, 2 फेर सोर्न पर्यो, ऊ मकै दोहोरो गोडे उकेर दिनु पर्यो।
यो खुदो चाहिँ कसरी उत्पादन हुन्छ त?
खुदो मिसिनमा पेल्ने, पेलेर अनि फेरि 12 घन्टा पकाउनु पर्यो, दाउरा चाहियो।
यहाँको जुन स्थानीय सरकार छ नि वडाले त्यस्तो सपोर्ट केही गरेको छ कि छैन?
खै यति पोहोर परार त ढलेको उखु मध्येबाट गरेको थियो, त्यहाँबाट अरू गरेको छैन। अनि त्यो मिसिनको लागि गऱ्यो 1.5 लाख रुपियाँ
तपाईँलाई गरेको?
हामी समूहमै मिसिनको लागि।
अझै वडाले चाहिँ यसो यसो गरिदियो भने अथवा सरकारले यसो यसो गरिदियो भने हाम्रो ठाउँमा उखुको राम्रो उत्पादन हुन्छ, हामीले अझै राम्रो गर्ने थियौँ भन्ने त्यस्तो अपेक्षा के आशा छ सरकारसँग?
त्यो त छ सर। अब यसको चाहिँ अब हामीलाई रोग लाग्छ, यसको रोगको चाहिँ दबाई पनि दिनु पर्यो, किनभने कोही चाहिँ भित्र रातो हुन्छ, रातो हुन बिग्रिन्छ, खुदो पर्दैन, कोही भित्रभित्र धमिराले खाइन्छ, कोही माथि पातमा चाहिँ सेतो झुस लाउँछ, अनि त्यहाँबाट चाहिँ उखु कोही सिन्का भएर जान्छ, त्यत्तिकै बिलाएर हुँदा हुँदै बुटै मर्छ।
अनि यो एक बोतलको चाहिँ कति रुपियाँ यसको?
यसको 400 रुपियाँ 1 लिटरको।
400 रुपियाँ।
हजुर,
ए यसमा 1 लिटर छ।
1 लिटर।
अनि अहिलेसम्म कति लिटर बेचिसक्नु भयो त?
अहिले त यहाँ हात त बेचिए छैन, यति नै हो ल्याएकै।
बिकेकै छैन।
हो।
अनि यहाँ त यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले आउने किन्ने केही गर्नुहुन्न?
खै आउनु सबै यहीँका मात्रै हुनुहुन्छ, बाहिरको मान्छे त अहिले बिहान माग्नु आएको थियो, उतिखेर नबेच्ने भनेर भनियो, अन्त
यो चाहिँ आज चाहिँ बेच्नु भएको छैन।
आज बेचिए छैन।
ए हुन्छ, धन्यवाद यहाँलाई।
अब मुसुरो बेचियो, मुसुरो थियो, मुसुरो बेचियो, त्यो रातो दाल त्यो नै आफ्नै उब्जनी गरेको। अब कोदो थियो, अलिकति देखाउनु ल्याएको कोदो छ।
ए हुन्छ, धन्यवाद यहाँलाई।
हवस्।
दुई रोपनीमा लाएको छु अनि लगभग 2 ट्र्याक्टर दाउरा लाउँछ दुई रोपनी पेल्नलाई। अब त्यो दाउराको उस गर्न पर्यो, दाउरा नि सङ्कलन गर्न पर्यो। गर्दाखेरि मैले त्यहाँभन्दा आफ्नो क्षमताले थेगेन, त्यही खर्च पनि हुन्छ, लगानी लाउँछ है। त्यही भएर मैले चाहिँ त्यति लाउँछु। अनि मैले त्यहाँ ढोडबेसीको चोकमा धमला फ्रेस हाउस लेखेको बोर्ड छ। हामीले आफ्नै उत्पादन धमला फ्रेस हाउसबाट मासुहरू यताउता वितरण पनि गर्छौँ, होल चिकनहरू। अनि त्यसपछि मैले शुद्ध खुदो अमिलो सङ्कलन तथा बिक्री वितरण केन्द्र भनेर बोर्ड बनाएर।
राखेको छु ढोडबिसी चोकमा। ढोडबिसी चोक धमला बस्ती लेखेको बोर्ड छ। तपाईँहरू उता यो दमौली, यो पोखराबाट दमौली निक्लिने भित्री बाटो पर्छ कि पहिला हाइवेबाट गाडी नचल्दा जाने काठमाडौँ निक्लन जाने हाइवे छिर्ने बाटो त्यही हो। त्यसमा ढोडबिसी चोक धमला बस्ती लेखेको बोर्ड छ। त्यहाँ गएर त्यो चोकमा धमला फ्रेस हाउस लेखेको घरमा बस्नु। हाम्रो खुदो तपाईँहरू यहाँ आएर पकाएर उखु नै काटेर पाकिन्जेल बसेर हेरेर लान सक्नुहुन्छ। त्यस्तो गुणस्तरमा केही पनि कमी कमजोरी छैन। हेरेर बसेर हामीले त्योमा केही मिसाउन पनि मिल्दैन। पानीलाई मात्रै सुकाउनलाई मात्रै हामीलाई 8-10 घन्टा लाउँछ एकचोटि उखु पेलेर। त्यो दाउरा हालेको हाले एक रातमा एक बान खुदो उत्रिन्छ बल्ल।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो विश्वनाथ धमला।
तपाईँ पनि यही 32 नम्बर वार्डकै हुनुहुन्छ।
हजुर, ढोडबिसी।
अनि आज दिनभरिमा कति बेच्नुभयो त यो?
यो आज दिनभरि यहाँ खासै धेरै बिक्री भएन, अहिलेसम्म जम्मा 9वटा मात्रै बिक्री भयो। अब खोइ अब के भएर हो।
यो मेला त आज मात्रै हो नि।
हजुर, आज मात्रै हो।
यो कति लिएर आउनु भएको थियो तपाईँले?
मैले त्यही 15-20वटा जति लिएर आएको थिएँ, 20वटा जति। अहिले जम्मा यति बाँकी छ।
यो त मेलाको कुरा भयो, यो खुदो मेला भनेर गरेको ठाउँमा लिएर आएको कुराहरू भयो। यसको उत्पादन त तपाईँहरूले त हरेक वर्ष गर्नुहुन्छ होइन? यसलाई बजारीकरण गर्न वडाले, पोखरा महानगरपालिकाले अथवा राज्य सरकारले कस्तो किसिमको साथ सपोर्टहरू गरेको छ? यो त बेच्नु पर्यो नि त, तपाईँहरूले बनाएको चिज त वर्षमा एकचोटि मात्रै मेला गरेर त भएन,
होइन सब होइन, बेच्नको लागि त खासै त्यस्तो बजारको सुविधा त छैन, त्यस्तो व्यवस्था गरिदिनु छैन केही पनि बेच्नको लागि। अनि खासै अलिअलि सहयोग त अलिअलि बेला बेला आइरहन्छ। हाम्रो उखु पकेट एरिया हो, अलिअलि यसो उखु ढल्दा ओर्दा क्षति हुँदाखेरि कहिलेकाहीँ सहयोग पाइन्छ,
अरू सपोर्ट छैन।
अरू सपोर्ट खासै छैन।
अनि यो उत्पादन भएको चिज कहाँ लगेर बेच्नुहुन्छ त यो?
यो हामी लोकल स्तरमै बेच्छौँ, कुनै त्यस्तो निश्चित बजार छैन यसको। हामी कहीँ लिन आउनुहुन्छ, हामी बोतलमा राख्दै दिँदै गर्छौँ, अथवा एउटा टिनको हिसाबले पनि हामी बेच्छौँ, थोक पनि बेच्छौँ हामी, खुद्रा पनि बेच्छौँ। यहीँ आउनुहुन्छ प्रायः जसो उत्पादन गर्ने ठाउँमै आउनुहुन्छ लिनको लागि।
जस्तो वडाले, पोखरा महानगरपालिकाले, राज्यले यस्तो यस्तो गरिदियो भने यो उखुको लागि पकेट क्षेत्र हो, यहाँको माटोले उखु माटोमा चाहिँ राम्रो उखु उत्पादन हुन्छ होइन, उखु खेतीको लागि राज्यले यसो यसो गरिदियो भने हामीलाई सहयोग हुने थियो भन्ने त्यस्तो केही अपेक्षा आशाहरू छ?
हजुर, यसको एउटा प्रचार प्रसार गरिदिने, अनि यसलाई बिक्री गर्नको लागि सहजीकरण गरिदिने, एउटा बजारको व्यवस्था गरिदिने, अनि यसलाई बेला बेलामा आएर कृषि प्राविधिकहरू आएर यसो हेरविचार गरिदिने हो भने हामीलाई अलिक सजिलो हुन्थ्यो।
हुन्छ, धन्यवाद।
हजुर।
यो क्षेत्रमा सदियौँदेखि झन्डै 200 वर्ष अगाडिदेखिबाट उखु खेतीका लागि प्रख्यात रहेको यो क्षेत्रमा हामीले उत्पादन गरिरहेको चिजलाई ब्रान्डिङ गर्ने र त्यसलाई योभन्दा बाहिरको बजारमा जहाँ चाहिँ यसको आवश्यकता छ, जहाँ यसको महत्त्व छ, त्यो ठाउँसम्म पुर्याउने गरिकन पोखरा महानगरपालिकाको कृषि महाशाखाको विशेष पहल र अगुवाईमा यसलाई ब्रान्डिङ गर्दै यसको चाहे बोटलिङ गर्ने सन्दर्भमा होस्, चाहे नाम राखेर यसलाई यसको गुणस्तर चेक गरेर अगाडि बढाउने सन्दर्भमा एउटा लेभलमा पुर्याएर अब हामीले गरेको उत्पादन बजारसम्म पुग्नुपर्छ र त्यो बजारले पनि यसलाई सही ढङ्गले उपयोग गर्दै आजको दिनमा जे जति मूल्य हामीले पाएका छौँ त्यसको सही मूल्य पाउनुपर्छ भन्ने एउटा अभियानका साथ यहाँ यो क्षेत्रमा उत्पादन गरिएको खुदोलाई अगाडि बढाइएको छ। मैले पाएको इन्फर्मेसन अनुसार 15,000 लिटरभन्दा बढी खुदो यो क्षेत्रमा हजुरहरूले उत्पादन गर्नुभएको छ। कतिपय आन्तरिक रूपमा खपत भएको होला, कतिपय आफ्ना, हामी त हिजो एउटा कल्चरबाट गुज्रेर आयौँ, आफूले उत्पादन गरेको चिज बेच्नु हुँदैन, किनेर पनि खानु हुँदैन भन्ने हाम्रो अघिल्लो पुस्ताले त्यही सिकायो। त्यस कारणले गर्दा कतिपय बेलामा भएका चाहिँ उखु पनि त्यसै लडेर जाने, नातागोता इष्टमित्रका मान्छेहरू आएर लिएर गयो भने गयो, होइन भनेदेखि बेच्नु हुँदैन भन्ने अघिल्लो पुस्ताले त्यही सिकायो। यसलाई व्यावसायिक ढङ्गले उत्पादन गर्नुपर्छ, बेच्नुपर्छ भन्ने कुरामा हामी बिस्तारै अगाडि बढिरहेका छौँ र यसबाट पनि एउटा यो स्वरोजगार हुने कुरा, स्वरोजगार मात्रै होइन अरूलाई रोजगारी दिने कुराहरू पनि यो खेतीबाट हुनसक्छ भन्ने कुरा पुष्टि भएको छ। केही समस्याहरू हरेक समस्याको पछाडि समाधान हुन्छ। यहाँ पनि कृषिको अहिले काम गरिरहँदा अघि सिँचाइका विषयहरू पनि आए। हिजो बेलुका मात्रै मेसिन बिग्रियो होइन, हाम्रो अघिल्लो पुस्ताको दाईहरू बुवाहरूलाई थाहा छ, हिजो यही उखु पेल्ने बेलामा कोलमा पेलेको, मान्छेले धकेलेर चाहिँ मेसिन लिएको होइन, कोलमा पेलेको, कतिपय बेलामा चाहिँ कति दुःख गरेर महिनौसम्म लगाएर उखु पेलेको पनि याद छ। अहिले बिस्तारै उखु चाहिँ हामी मेसिनबाट पेल्न सक्ने अवस्थामा आएका छौँ भने यसलाई थप मेकनाइज गर्दै सकेसम्म बढी यान्त्रिकरण गर्दै हाम्रो कामलाई सरलीकृत गर्न सकिन्छ। त्यसमा महानगरपालिकाले आवश्यक यहाँहरूलाई प्राविधिक रूपमा साथ सहयोग दिनेछ। जहाँसम्म सिँचाइको विषय छ त्यसलाई हामीले यो क्षेत्र धेरै उत्पादन हुने ठाउँ हो। हामी निर्वाचित भएर आउने बित्तिकै मालमुल फाँटको कुलो भत्किएर धेरै साथीहरू गएर लगातार एउटा डेलिगेसन पछाडि हामीले रातारात ट्रान्सफर्मर राखेर तानेर भए पनि चाहिँ जसरी हुन्छ यो चाहिँ हामीले खेत रोप्नुपर्छ भन्ने हिसाबले जुन पहल प्रयत्न गरेका थियौँ, मैले त्यो स्मरण पनि गर्न चाहन्छु। र यो 32 नम्बरको धेरै ठाउँमा सिँचाइका कुराहरू भएका छन्, तर ओभरनाइट सबै ठाउँमा सीमित साधन र स्रोतले सबै ठाउँ हुन सक्दैन। हामी यो ठाउँमा उखुका लागि के खालको सिँचाइ गर्नुपर्ने हो, महाशाखा र अरू प्राविधिक साथीहरूले रिपोर्ट ल्याउनु हुनेछ। अध्यक्षज्यूले अगाडि भनिसक्नु भएको छ, यसमा हाम्रो विशेष ध्यान आकर्षण भएको छ। आउने सेसनमा हामी यसलाई सम्बोधन गर्नेछौँ। म मेयर भए पछाडि यो तालचोक बेगनासको बाटो र यो सिसुवा सिसाघाट खण्डको बाटो बनेको, यो झन्डै 2 अरबको बजेटको बाटो त्यसै बनेको होइन, साना दुःखले बनाए पनि होइन। म स्मरण गराउन चाहन्छु, त्यो पुल बनिकन यो फेदीसम्म जाने बाटो थियो, घर हामीले भत्काएनौँ। अध्यक्ष यहीँ हुनुहुन्छ, पटक पटक हामीले अनुरोध गऱ्यौँ, तर अब हामीले सकेनौँ त के गर्ने? यो त विदेशीको यति दिनभित्रमा गरिसक्नुपर्ने भन्ने विषय थियो, वेट पनि गरेको सकिएन। म अनुरोध गर्छु, अब बाटो चाक्लो बनाउनका लागि त चाक्लो बाटो त यहाँ देख्नुभयो नि त, खुदीको खोलाभन्दा पारिपट्टि चाक्लो बनाएको छ, त्यतिकै बाटो त यता पनि बन्न सक्ने रहेछ। तर बाटो अब उडाएर लाने ठाउँ छैन, गुडाएरै लानुपर्छ। त्यहाँ चाहिँ हामीले बाटो चाक्लो बनाउनका लागि पुराना घरहरू छन्, त्यसलाई कसरी त्यसको व्यवस्थापन गर्ने होला तपाईँहरूले सहजीकरण गर्नुहोस्। त्यो सहजीकरण हुँदाखेरि फेदीदेखि माथि छेउसम्म रूपासम्म जोड्ने काममा महानगरपालिकाले त्यसलाई अगाडि बढाउनेछ, यसमा कुनै कन्फ्युजन छैन। तर यो गर्नै पर्छ पनि भन्ने, म एक टुक्रा पनि छोड्दिनँ, एक हात पनि बित्ता पनि छोड्दिनँ भन्ने हो भने त कसरी सम्भव छ त? यी सिरियस म्याटरहरूमा हामी छुट्टै पनि छलफल गरौँला, तर सम्भव भएका साथीहरूले, अरू व्यवस्था भएको साथीहरूले पनि त्यति सहयोग गरेको देखिएन। यसलाई अझै पनि ठाउँ छ भन्नुहोला। अर्को कुरा, यो वडामा म पटक पटक आएको छु, अब अघि अलि भनिहाल्नुभयो होइन, 2.5 वर्ष बाँकी छ हजुर अझै कार्यकालको। यत्रो ठुलो बाटो बन्नेदेखि लिएर यहाँ चाहिँ भौतिक संरचनाका धेरै कामहरू हामीले गरेका छौँ। त्यसो भएको हुनाले मञ्च पाइयो भनिदिइहालौँ न भन्ने कुरा नगरौँ न है। हाम्रो आवश्यकता के हुन् त्यसलाई चाहिँ सूत्रबद्ध गरेर लिएर आउनु। सदस्य यहाँ हुनुहुन्छ, हाम्रो साधन स्रोतले भ्याएसम्म हाम्रो मात्रै पैसाले पुग्दैन। संसारभरिका डेभलपिङ पार्टनरहरूसँग धेरै लबिङ गरेर महानगरपालिकाभित्र 3200 2800 करोडभन्दा बढीका परियोजनाहरू हामीले सुरु गरेका छौँ। त्यस कारणले गर्दा म हजुरहरूलाई के अनुरोध गर्छु भने हाम्रो आवश्यकता के हो, 1 2 3 4 5 बनाएर लिएर आउँ। पहिलोचोटि गर्नुपर्ने कुरा के हो, त्यसपछि क्रमशः हामी यसलाई बनाउँदै जाउँ। सबभन्दा पहिला त रोजगारी सिर्जना गर्नेदेखि आत्मनिर्भर हुने कुराहरूमा चाहिँ प्राथमिकतामा राखौँ। त्यसका लागि हामी यहाँहरूको साथमा छौँ। अध्यक्षज्यू अघिल्लो पटक पनि एउटा कार्यकाल पुरा गरेको अनुभवी मान्छे हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। उमेरका हिसाबले हामी सबैभन्दा सिनियर पनि हुनुहुन्छ, तर 18 घन्टा खटिराख्नु भएको छ। अहिले पोखरा मुगलिन बाटो बनाउने सन्दर्भमा पनि धेरै समस्याहरू हामीले जानी जानिकन समस्या सिर्जना गरेका छौँ। आजको दिनमा पनि 32 नम्बरकै क्षेत्रभित्र धेरै समस्या बाँकी रहेका छन्, त्यसलाई पनि सहजीकरण गरिदिउँ। किन भन्दा यो हाइवे हो, हाइवे चाहिँ हजुर हामीले सहजीकरण नगरिकन त्यो पनि सम्भव छैन, बनाउनै पर्छ। बाहिरबाट आउने आन्तरिक पर्यटकहरूले वा बाहिरकोले पनि पोखरा आउँदा लिएर जाने चाहिँ हाम्रो ब्रान्डिङ भएको रूपाको मह छ, हाम्रो 32 नम्बरको खुदो छ, जेठोबुढो चामल लगायतका कतिपय खाद्यान्नसँग मान्छेले खाने उपयोग गर्ने विषयसँग सम्बन्धित कुराहरू छन् भने कतिपय सजावटका विषयहरू, हस्तकलाका विषयहरू पनि पोखराभित्र उत्पादन भएका विषयहरू छन्। तिनीहरूलाई पनि अब यो भ्रमण वर्षमा पोखरा आउँदा कोसेलीका रूपमा लिएर जाने सामग्रीकोमा विकास गर्नुपर्छ र त्यसलाई बिक्री केन्द्र बनाएर अगाडि बढाउनुपर्छ भनेर प्रोसेस अगाडि बढाएका छौँ। मलाई लाग्छ यो हामीले ब्रान्डिङ गरेको खुदो लेखनाथ महोत्सवमा यसलाई सुरुवात गरिएको हो। हाम्रो उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूको इनिसिएसनलाई धन्यवाद दिन चाहन्छु। जेठो बुढो चामल पनि यहीँको कुटानी किसानी सङ्घले यसलाई उत्पादन गरेको छ र ब्रान्डिङ गर्ने काम हाम्रो पोखरा महानगरपालिकाको व्यवसाय प्रवर्धन केन्द्रले गरिरहेको छ। आउने दिनमा हामीले उत्पादन गरेका चिजलाई ग्राहकसम्म पुर्याउनका लागि र किसानले सही मूल्य पाउनका लागि हामी साथ सहयोग गर्नेछौँ। यो उखुमा पनि के खालको अनुदान दिन सकिन्छ, उत्पादनमा आधारित अनुदान दिने कुरामा महानगरपालिकाले काम गरिरहेको छ। र अर्को कुरा भनेको यो समर्थन मूल्य दिने कुरा, देशभरिमा हामीले एउटा नयाँ प्रयास गरेका छौँ। सरकारले त एकचोटि भनिदियो, तर त्यसलाई लागू गर्ने कुरामा समस्याहरू रहे। हामीले 26वटा विभिन्न चिजमा समर्थन मूल्य प्रदान गरेका छौँ। चाहे त्यो च्याउको सन्दर्भमा होस्, चाहे काँक्राको सन्दर्भमा होस्, चाहे बन्दाको सन्दर्भमा होस्, हाम्रो उत्पादन धेरै भएको बेलामा, चाहे दीपावलीको बेला उत्पादन गरेको फुलको सन्दर्भमा किन नहोस्, उत्पादन धेरै भएको बेलामा नबिकेको बेलामा त्यसको बिचको ग्यापको मूल्यलाई सब्सिडी दिने काम होइन, त्यसको चाहिँ ग्यापलाई पुरा गरिदिने काम चाहिँ हामीले समर्थन मूल्यको माध्यमबाट गरेका छौँ। धेरै उत्पादन भएका चिजलाई कृषि एम्बुलेन्स मार्फत बिक्री केन्द्रसम्म पुर्याएर बेच्ने काम पनि हामीले गरिरहेका छौँ। यसको पनि अत्यन्त सकारात्मक हामीले प्रभाव पाएका छौँ। तसर्थ यो क्षेत्रमा के उत्पादन हुन सक्छ, एक वडा एक उत्पादन, कृषि क्षेत्रलाई नै प्रयोग गरेर हामीले कसरी हाम्रो जीवन सहजीकरण गर्न सक्छौँ त्यो क्षेत्रमा अगाडि बढौँ। म यही शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको भव्य आयोजना गरेर कृषि सहकारी लगायतका साथीहरूले जे पहल प्रयत्नहरू गर्नुभएको छ तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फेरि पनि भन्छु, यो खोलाको के भन्छ, ताल खोलासम्म आएको बाटो फेदीसम्म पुग्नुपर्छ, त्यसका लागि हामी तयार छौँ, हजुरहरू पनि तयार हुनुपर्छ।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो राधाकृष्ण तिवारी।
तपाईँ पनि पोखरा 32कै
होइन, म पोखरा 28 कृषि सञ्जालको अध्यक्ष।
कृषि सञ्जालको अध्यक्ष।
हजुर हजुर।
जस्तो इतिहासमा पहिलो पटक पोखरा महानगरपालिका वार्ड नम्बर 32ले खुदो मेला भनेर राखेको रहेछ होइन, र यो एरिया भनेको चाहिँ उखुसँग जोडिएको एरिया पनि रहेछ होइन। यस्तो किसिमको कार्यक्रमहरूले जस्तो उखु खेतीलाई प्रवर्धन गर्ने अथवा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने अथवा यो ठाउँको मौलिकतालाई चिनाउने यी विविध कुरामा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
विशेष गरी त यो पोखरा महानगरपालिकाले प्रत्येक वडाहरूलाई एक उत्पादन एक वडा भनेर जुन कार्यक्रम गर्यो त्यो अन्तर्गत पोखरा 32लाई उखुमा एउटा उखुको चाहिँ एउटा पकेट क्षेत्रको रूपमा घोषणा गर्ने कार्यक्रम चाहिँ आयोजना गर्यो र त्यो अन्तर्गत यहाँका किसानहरूले अहिले उखु खेती गरिराख्नु भएको छ। यसले के हुन्छ त भन्दै गर्दा प्रत्येक ठाउँमा अहिले चाहिँ यो मिडिया वाइजको जमाना अथवा चाहिँ यो प्रचारको जमाना छ र कुन ठाउँमा कुन बाली चाहिँ भयो भने र अथवा त्यसको ग्राहकहरूले कहाँनिर खोज्न जाने भन्ने चाहिँ बारेमा चाहिँ यसले मेन जानकारी दिने हुनाले र त्यहाँनिर भएका किसानहरूले आफ्नो चाहिँ भइरहेको उत्पादनलाई बाहिर प्रचार प्रसार गर्नको लागि चाहिँ यसले चाहिँ राम्रो भूमिका चाहिँ खेल्दछ।
हुन्छ, धन्यवाद।
हजुर धन्यवाद। हस्।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धर्मराज पन्थी।
यहाँको शुभ नाम? तपाईँ पोखरा महानगरपालिका वार्ड नम्बर बस्तीकै
म 32को प्रपरली बासिन्दा हो।
यहीँको बासिन्दा हुनुहुन्छ है। यो वडा भनेको उखुसँग जोडिएको रहेछ। उखु खेती भनेको नगदे बाली पनि हो होइन, त्यसलाई प्रवर्धन गर्नको लागि स्थानीय तहले के कस्तो भूमिका खेलेको छ यहाँको वडाले?
स्थानीय तहले अहिले पछिल्लो पटक पहिलाका दुःख कष्टहरूलाई सम्झिएर अहिले पछिल्लो पटक चाहिँ केही मेसिनेरीहरूको व्यवस्था गरेको छ र केही रकम चाहिँ चालु पुँजीका रूपमा चाहिँ केही अगाडिका वर्षहरूमा चाहिँ केही हालेको चाहिँ सूचना आइरहेछ, जानकारी भइरहेछ, पाइरहेछौँ।
अलिकति उखुसँग जोडिएको वडा भएको कारणले गर्दा उखुसँगको इतिहास थोरै सम्झाउनुहोस् न, कस्तो इतिहास छ यहाँनिर उखु?
यो उखुको इतिहास लामो छ। यहाँ चाहिँ सिँचाइको अभावले सुरु भएको उखु खेती हो जस्तो लाग्छ मलाई। हिजो हाम्रा बाउबाजेका पालामा यहाँ चाहिँ सिँचाइ भएन, सिँचाइ नभएपछि खोजी गर्दै जाँदाखेरि उखु खेती भएको आभास छ। र पछिल्लो पटक हामीले त्यो बेलामा मात्र के भएको थियो भने यो काठे कोल छ नि, काठे कोलबाट मात्र दिनको 2-3 माना 5 मानासम्म खुदो उत्पादन गर्ने शैलीमा चाहिँ दिनभरि कष्ट गरेर 5 माना खुदो उत्पादन गर्थे। त्यसपछि गोरुबाट सञ्चालित भएको मेसिन आयो जसले 20 लिटरसम्म, 15 देखि 20 लिटर मात्र उत्पादन हुन्थ्यो दैनिक, मेहनत अद्भुत लाग्थ्यो। अनि त्यसपछि पछिल्लो चरण चाहिँ मेसिनेरी 50को दशकमा मेसिनेरी आयो जसले एक पटकमा हामीले 3 दिन लगाएर उखु काट्छौँ भने मात्र एक दिन पेल्दा 2-3 घन्टाको आधारमा पेल्दाखेरि झन्डै 60देखि 70 लिटर खुदो चाहिँ उत्पादन हुने क्षणमा पुग्यो। अहिले पछिल्लो पटक विद्युत समेत जोडिएको कारणले विद्युतीय मेसिन छ। हिजो काठे कोल र बिचमा गोरुको अनुभव र अहिले हामीले मेसिनेरी अनुभव पनि सँगसँगै गर्न पाइएको छ।
ए हुन्छ, धन्यवाद।
Thank you very much.
हाम्रो बाबुबाजेबाट चलिआएको खेती हो यो। यसलाई हामीले लगभग हामी एक वर्ष खेती, एक वर्ष पुरै यसलाई एक वर्ष लाग्छ। अब हामी माघमा रोप्छौँ होइन, लगभग अब यही पुस अन्तिममा माघमा यसलाई रोप्छौँ हामी। यसलाई अनि चारचोटि गोड्नुपर्छ, यसलाई बेला बेलामा सोर्नुपर्छ, त्यस पातहरू हटाउनुपर्छ। अनि त्यसपछि हामी यसको लगभग हाम्रो भारी भन्छन्, यसको यत्रो यत्रो भारी हुन्छ, त्यसलाई हामी 35 भारी जति पेल्छौँ।
35 बारले हाम्रो यो दुईवटा ताउला छ यहाँ भएको ताउलाहरू दुईवटा ताउला, त्यो ताउला भरिन्छ होइन। त्यस भरिएपछि हामीले यसमा अगाडिबाट 2 टिन खुदो, पछाडिबाट 2 टिन भनेको 16 16 32 लिटर खुदो एक फेरमा हामीले यसबाट उत्पादन गरिन्छ। र अनि त्यसलाई हामीले अहिले लिटरको 400को दरले हामीले यहाँ बिक्री वितरण गरेका छौँ। र हाम्रो अब टिनको हिसाबले गर्नु पऱ्यो भने 32 लिटरलाई हामीले अब होलसेलमा दिँदाखेरि अहिले 5500मा हामीले बिक्री वितरण गरिराखिएको छ। अब ढोडबिसी जमानाबाटै प्रख्यात सबैभन्दा अब ढोडबिसी नै हाम्रो उखु खेतीको लागि उखुले प्रसिद्ध भनेर चिनिएको, धेरै पहिलाबाट बाबुबाजेहरूबाट सञ्चालन गरेर आएको हाम्रो नगदे बाली भन्नु पऱ्यो यसलाई।
उखुले प्रसिद्ध ठाउँ,
तर हाम्रो अलिकति मेहनत कष्ट बढी भएको हुनाले अलिकति अब दुःख बढी भएको हुनाले अलिकति कम हुँदै गएको त स्वाभाविकै छ, किनभने यसमा अलिकति दुःख बढी छ कि अब म्यान पावर पनि कम्ती हुन लाग्यो, अब कामदारहरू पनि कम्ती हुने, अब सबै अब विदेशिनी प्रक्रिया भइराखेको हुनाले अलिकति कम्ती चाहिँ भएकै छ।
जनशक्ति
तर पनि हामीले अब अलिकति अब महानगरको सहयोगमा अब जस्तै हाम्रो अब महानगर हाम्रो अब कृषि होइन कृषि अब प्रबन्धकबाट यताउता गरेर हामीले अलिकति अनुदानबाट यसो आधुनिकरण गर्न खोज्दा खोज्दै पनि अझै पनि यति गाह्रो छ भनेदेखि पहिलाका बाबुबाजेहरूले कसरी पेल्थे भन्ने कुरो त पहिला त गोरुले घुमाउने हो, त्यसलाई अब धेरै टाइम लाग्थ्यो। यति गर्दा पनि अझै दुःख खेती भन्छन् अब हाम्रा छोराहरूले भनेदेखि त अब अहिले त अलि सुखै भन्नुपर्छ यसलाई भन्दाखेरि होइन, अलिकति छिटो उत्पादन हुन्छ। अब मेसिनमा आइसकेका छौँ हामी, यस्तो पकाउने प्रक्रिया चाहिँ अगाडि बढाइराखेका छौँ। अब यसरी हाम्रो अब ढोडबिसीमा हाम्रो यो खेती उखु खेती चाहिँ अब मुख्य गरेर लगभग नेपाल अधिराज्यभरिमै सबभन्दा धेरै उखु उत्पादन हुने र शुद्ध खुदो पाउने ठाउँ ढोडबिसी नै जस्तो लाग्छ मलाई।
के सहयोग गरेको छ महानगरले?
हजुर, महानगरले हामीलाई लगभग कति 3 लाख रुपियाँ दिएको हुनाले एउटा मिसिन यहाँ छ होइन, एउटा मिसिन तल छ कि हाम्रो यो ढोडबिसी टोलमा दुईवटा मिसिनहरू छ।
महानगरले के सहयोग गरेको छ?
त्यो उहाँले 3 लाख रुपियाँ दिनुभएको थियो, हामीले 1,50,000 1,50,000ले अनि हाम्रो पैसा अब अलि मिसाएर किसानहरूको पैसा मिसाएर दुईवटा मिल लिएर आएको हो अहिले होइन। अब अलिकति मिलहरू पनि अलिकति नै पुरानो ढाँचाको परेछ कि अब भएको छ, कति भयो 5-7 वर्ष भयो क्या ल्याएको होइन, 5-7 वर्ष भइसक्यो। अब अलिकति मोडल खाले ल्याएर यसो हाम्रो अब यहाँ यसो सरहरूले अब विज्ञ सरहरूले जस्तो हाम्रो मनोहर कटारिया सरहरूले अब यताउता अलिकति सहयोग गरिदिनु भयो र अलिकति केही यसमा हेरिदिनु भयो भने आगामी सालहरूमा अलिकति सहजीकरण मिसिन के अलिकति ठुलो भयो कि अलिकति केही समस्या आयो भने पनि यसलाई उचाल्न अलिकति गाह्रो भएको हुनाले त्यसलाई हेरेर अब हामी हाम्रो मनोहर कटारिया सर पनि यहीँ भएको हुनाले उहाँलाई पनि यो कुराहरू म ध्यान आकर्षण गराउन चाहन्छु।
खुदोको यो बजारीकरणमा पनि सहयोग गरेको छ महानगरले?
महानगरले सहयोग गरिरहेको छ। आज भर्खरै अब लगभग हाम्रो अब महानगरबाट आएर हाम्रो कृषि उपशाखाबाट आएर कृषि महानगरबाट आएर सबै सरहरू आएर अलिकति यसलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई म टोलको उसबाट पनि धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट। हाम्रो टोलको अगुवाईमा भएको कार्यक्रम हुनाले भर्खरै हामीले आज सम्पन्न गरिएको छ कार्यक्रमहरू।
मनोहर सरकै अगुवाईमा हो।
विगत अब भएको नि यो पहिलो कार्यक्रम पनि हो र आगामी सालमा अझ यसलाई हामीले विस्तृत रूपमा लाने र सकभर हामीले आगामी सालमा ढोडबिसीमा राख्ने कार्यक्रमहरू सल्लाह गरेर मालेपाटन कृषि सहकारी र ढोडबिसीको सहकारीमा हामी किनभने ढोडबिसीमा राख्ने मेन कुरो भनेको ढोडबिसी नै हो कि उखुको मेन भनेको ढोडबिसी हो कि यहाँबाट अनि अब यताउता भएको अलिकति उता भएको हुनाले मात्रै हो सर, यसमा केही छैन। अब यहाँ दुःख छ
अहिले त यो तपाईँको लेबलिङ र ब्रान्डिङ गरिसकेपछि केही सहयोग त्यस्तो केही फाइदा केही राम्रो भएको छ?
यस्तो हो। अब यो मान्छेहरूलाई अब जमाना अनुसार समय परिस्थिति अनुसार चल्नुपर्ने भएर मात्रै हो, नत्र लेबलिङ नगरे भए पनि हामीलाई त्यस्तो थिएन। किनभने लेबलिङ नगर्नाले के भयो भन्दा हाम्रो तराईतिर खुदो ल्याएर बेचिदियो कि तराईबाट खुदो ल्याएर बेच्ने ढोडबिसी खुदो भन्दै बजारमा महानगरमा लिएर हिँडिदिएपछि ढोडबिसीको बदनाम भयो। त्यसले गर्दा अहिले महानगरले हाम्रो कृषि विज्ञ सरहरूले हामीलाई स्टिकर अब उपलब्ध गराइदिनु भयो र बोतल उपलब्ध गराइदिनु भयो भने आगामी सालहरूमा पनि हामीले ब्रान्डिङ गरेर त्यसलाई लेबलिङ गर्न पाए हामी परिपक्व हुन्थ्यौँ। हाम्रो किन नम्बर हुन्छ, हाम्रो यताउता हुन्छ, हाम्रो खुदोमा त डिफेक्ट छँदै छैन, हाम्रो खुदो त शुद्ध 100% शुद्ध छ, यसमा अर्ग्यानिक एकदम होइन, सुगर रोगीले पनि खाए हुने खाले भएको हुनाले यसमा मिसावट भनेपछि जिरो छँदै छैन। त्यसो भएको हुनाले अब लेबलिङ चाहिँ अब चाहिने भयो समय परिस्थिति अनुसार लेबलिङ मागेको हुनाले होइन, अब माग त्यस्तो भएको हुनाले लेबलिङ गर्ने कार्यक्रम अगाडि बढाउँदैछ सर।
कुन जातको उखु हुन्छ या?
यो बाँसकाडा नामको।
हाम्रो यो यसलाई बाँसकाडा भन्छ, हाम्रो कालो पनि छ, कालो भनेको लगभग 10% छ होइन, कालो उखु हुन्छ, त्यो अलिकति महँगो पनि पर्छ, त्यो अलिकति उत्पादन पनि कम हुने भएको हुनाले यसको ठ्याक्कै डबल प्राइस पर्छ त्यसको होइन। हामीले 8,800 रुपियाँ लिटर बेच्छौँ त्यसलाई। कालो भनेको लगभग 10% जति छ, 90% हाम्रो यो बाँसकाडा उखु हुन्छ कि अहिले यसमा।
तपाईँको नाम थर पद के के छ सबै भनिदिनुहोस् त।
मेरो नाम काशीनाथ धमला, म अब वडा नम्बर 32 ढोडबिसी निवासी, ढोडबिसी टोल विकास संस्थाको अध्यक्ष।
खुदो चाहिँ किन लैजान्छ मान्छेले?
खुदोमा खुदो र चिनीमा आकाश पातालको फरक छ सर। यसलाई अलिकति मान्छेहरूले बल्ल बुझ्दैछन्। अब हाम्रो काठमाडौँतिर यसलाई के भन्छ, सखर हाल्ने भन्छ नि होइन, सखर हालेर खुदो खायो भने सुगर रोगीले पनि चिया खानु हुने भएको हुनाले त्यसले खुदोको अब जस्तै हाम्रो चाम्रे खाने हुन्छ अहिले, अब लट्टी भन्छौँ हामी होइन, अब महासङ्क्रान्तिमा चिउरा प्लस होइन खुदो, त्यसको विशेषतै छुट्टै छ कि खुदोको विशेषता भनेको यसलाई जति गुण गाए पनि यसो सक्दै सकिन्न कि, त्यति राम्रो छ कि यसलाई। अब त्यति परिपक्व छ, ढुक्क भएर खाँदा हुन्छ सबैले।
सर नमस्कार।
नमस्कार।
यो पोखरा महानगरपालिका वार्ड नम्बर 32 भन्ने बित्तिकै वडासँग उखुसँग जोडिएको वडा रहेछ यो, होइन? यो पोखरा महानगरपालिका र वार्ड नम्बर 32 को उखु बिचको जुन सम्बन्ध छ नि, त्यो सम्बन्धलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब अहिले पोखरा महानगरपालिकामा उखुको व्यावसायिक उत्पादन हुने क्षेत्र यति नै हो र यस्तै ग्रामीण भेगमा यो लेभलको उत्पादनमा निरन्तर रूपमा लाग्ने ठाउँ पनि देशभरिमा पनि यो एउटा पर्छ। र यसको कहिलेदेखि खेती गरेको भनेर ट्रेस ब्याक गरेर हेर्दै गर्दाखेरि कम्तीमा पनि 150-200 वर्षभन्दा अगाडिदेखि नै यो निरन्तर रूपमा गरिरहेको भन्ने बुझिन्छ कि यति लामो अवधिसम्म एउटै बाली यसरी चाहिँ पहिचान लगेको र पुराना पुराना मान्छेहरूले पनि ढोडबेसी मालेपाटनको खुदो भनेर जुन चाहिँ मानिसहरूमा उपभोक्ताको मनमा रहेको छ र त्यही पेसालाई निरन्तर रूपमा दिइरहनु भएको छ होइन। अन्यत्र कति ठाउँहरूमा कति खेतीहरू चाहिँ हराइरहेको अवस्थामा पनि उहाँहरूले यसलाई संरक्षण गर्नुभएको छ, यसलाई जीविकोपार्जनको रूपमा लिनुभएको छ। पोखरा महानगरपालिकाको 32 नम्बरको वडा जुन मुख्य सहरी केन्द्रबाट अलिकति टाढा छ तर यहाँको आफ्नै पहिचान छ। यो खुदोको कारणबाट आज 32 चाहिँ चिनिएको पनि छ। त्यो हिसाबले यो पोखराको 32मा यो ढोडबेसी र मालेपाटनको खुदोले धेरै सहरका बासिन्दालाई जोड्ने काम गरेको छ, उपभोक्तालाई जोड्ने काम गरेको छ र ग्रामीण यो भेगमा चाहिँ सहरको पैसा यहाँसँग लिएर आएर यहाँका उत्पादकहरूलाई चाहिँ यो उत्पादन गर्नलाई चाहिँ प्रोत्साहन जोडिरहेको छ क्या। यो चाहिँ यो यहाँको एउटा चाहिँ यसैका कारण यदि यो नभएको भए अहिले हामीले कल्पना गर्न सक्दैनौँ, सायद अरू अरू ठाउँमा जान्थ्यो कि, तर यसले चाहिँ यहाँको लागि होल्ड गरेको छ, माइग्रेसनलाई रोकेको छ, उत्पादनलाई बढाएको छ, रोजगारी चाहिँ सिर्जना गरेको छ।
यति लामो इतिहास बोकेको रहेछ यहाँको उखु उत्पादनले, होइन? अझै पनि यहाँका के कृषकहरूसँग पनि मैले यो कार्यक्रममा कुराकानीहरू गरेँ, होइन? पहिलोपटक खुदो मेला भनेर पोखरा महानगरपालिकाकै सहजीकरणमा सहकार्यमा 32 नम्बर वडाले चाहिँ गरेको रहेछ, त्यो पनि पहिलोपटक, होइन, मेला भनेर है। यति लामो इतिहास बोकेको छ, अझै पनि व्यावसायिकता हुन नसकेको हो कि, अथवा खुदो चाहिँ यसरी हामीले बाटोमा बसेर बेचेको देखिरहेका छौँ, यसले बजार नभेटेको हो कि?
अब यो खुदोलाई यो पुस र माघ महिनामा उहाँहरूको खुदो सकिन्छ है। अब उपभोक्ताले अहिले फागुन चैतमा यहाँ आयो भने खुदो पाउँदैन भनेको यो माघ नभएको होइन, बजारमा केही न केही बिक्री गर्नलाई त देखाउन पनि पर्यो। अब बाटोको छेउमा यो नयाँ रुट पनि, यो रुटबाट धेरै मान्छेहरू पनि जानी जानी गर्नुहुन्छ। यो हिसाबले उहाँहरूले अलिकति प्रवर्धनात्मक बजारीकरणको लागि त्यो पनि आवश्यक पर्यो। र यो हामी महानगरपालिकाले यो पटक खुदो मेला गर्नुको उद्देश्य के थियो भने यो यहीँको उत्पादन हो भन्नुलाई चाहिँ हामीले पुष्टि पनि गर्नुपर्ने छ क्या धेरै उपभोक्ताहरूलाई। किन भन्दाखेरि बजारमा यहीँको नाम लिएर यहाँ उत्पादन नभएको बेलामा पनि बाहिरबाट उत्पादनहरू आउने र उत्पादन आइसकेपछि यही ब्रान्डमा यही नाममा चाहिँ अरू उत्पादनहरू चाहिँ बेचिरहेको, जसले गर्दाखेरि हाम्रो नाम उत्पादन अरूको नजाओस् र हाम्रो ब्रान्डमा रहोस् भन्ने हिसाबले महानगरपालिकाले चाहिँ अब यो उत्पादन निक्लिएको चिजलाई ल्याब टेस्ट गऱ्यौँ हामीले जबै प्रोसेसहरूलाई, किन भन्दा खान अयोग्य छ कि छैन के हो भन्दाखेरि यो खानाको लागि एकदम राम्रो देखियो र उहाँहरूलाई उत्पादन लागत कम गर्नको लागि चाहिँ मेसिनहरूको प्रयोग भयो भने त्यसले उत्पादन लागत पनि कम गर्छ भने अलिकति त्यसमा पनि सहजीकरण गरियो। र अब प्रोत्साहन दिनुपर्छ स्थानीय उत्पादनलाई, यदि कृषिमा टिकाइरहने हो भने राज्यले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले महानगरपालिकाले यो क्षेत्रको कृषकहरूलाई खेती गर्नु भएकोमा प्रति रोपनी हामीले 1500 को दरले चाहिँ प्रोत्साहन सहयोग पनि यहाँ केही सहयोगहरू पनि गऱ्यौँ क्या। त्यसले गर्दाखेरि के हो भने अलिकति क्षेत्र विस्तार गर्नेलाई नै काम भयो र यो उत्पादनको प्रचार प्रसार व्यापक हुँदै गर्दाखेरि पनि के हो भने उहाँहरूलाई थप उत्पादन गर्न पनि मोटिभेट गर्यो होइन। त्यो हिसाबले यो उत्पादनको बजारीकरणको यहाँ खास खास बजारीकरणको समस्या छैन होइन। अब बजारले यो आफ्नै हाम्रो यो ठाउँको भ्यालुले ब्रान्डले नै यो यसको चाहिँ माग चाहिँ चौतर्फी रूपमा छ, नामै काफी छ।
नामै काफी छ। अब यसलाई अझै प्रमोट गर्नको लागि उत्पादन सीमित थियो, जसको कारणले गर्दा यो खुदो चाहिँ पुस माघमै सकिन्छ, किनकि उत्पादन के छ, सीमित छ, होइन?
यसको सीमिततालाई चिर्दै यो यहाँ उत्पादन भएको खुदो नेपाल अधिराज्यभरि पुगोस् भन्नको लागि अब अथवा भनौँ उत्पादन बढाउनको लागि होइन, महानगरले के गर्छ त?
अब यो क्षेत्र विस्तार गर्नलाई बजार पनि राम्रो भयो, अब उत्पादन गर्दाखेरि फाइदा पनि छ भनेपछि त अब बिस्तारै यसमा लगानीकर्ताहरू पनि भित्रिनुपर्छ होइन। अब कतिले अब अरू क्षेत्रको इन्भेस्टमेन्ट भन्दा पनि अबको इन्भेस्टमेन्ट भनेको चाहिँ उपभोग गर्ने वस्तुमा हो क्या, विशेष गरेर प्रत्यक्ष रूपमा खाने वस्तुमा हो। र महानगरपालिकाले उहाँहरूको माग पनि छ, अब उत्पादनको आधारमा प्रोत्साहन अनुदान दिनुपर्छ भन्ने उहाँहरूको जुन आज पनि कुरो ल्याउनु भयो यो मेलामा अवसरमा पनि एकदम मनासिब हो। वास्तवमा के हो भने हामीले कुनै पनि कृषकलाई उत्पादकलाई देशभित्रै टिकाउने, आफ्नै स्थानमा टिकाउने हो भने उत्पादनको आधारमा प्रोत्साहन अनुदान दिनुपर्छ र पोखरा महानगरपालिकाले अब यसको न्यूनतम समर्थन मूल्य पनि तोकेर जानुपर्छ, जसले गर्दाखेरि बजारमा यदि तोकिएको मूल्यभन्दा कममा बेच्नुपर्ने अवस्था आयो भने त्यो कृषकहरूलाई पनि घाटा नपर्ने गरी हामीले बजारको ग्यारेन्टी गर्ने र उत्पादन गर्ने कृषकहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि केही इन्टरभेन्सन विशेष गरेर सिँचाइमा यहाँ सहयोग गर्नुपर्ने हुन्छ। सिँचाइ सोलो एउटा मात्रै सरकारको नभइकन यहाँ सिँचाइको कार्यालयहरू पनि छन्, अरू सरकारी निकायहरू पनि छन्। हामी उहाँहरूसँग पनि साझेदारी गरेर र यो हेर्नु भएको छ, उहाँहरूले पनि यो सुक्खा क्षेत्रमा चाहिँ त्यसमा सिँचाइको एस्योर गर्न सकियो भने उहाँहरू यो देखिएको यो क्षेत्रहरू पनि अब विस्तार हुने तयारी गर्दै हुनुहुन्छ होइन। यो यस्ता खालको मेलाले पनि त्यो विस्तारलाई सहयोग पुग्छ। हामी केही न केही अब यो के हो भने स्थानीय सरकार जनतासँग नजिक छ, स्थानीय कृषकको उत्पादन र स्थानीय क्षेत्रभित्रको उत्पादन प्रवर्धन गर्ने दायित्व फेरि यो पोखरा महानगरपालिकाकै हो र यो पर्यटनसँग जोडिएको स्थानीय उत्पादनलाई थप प्रवर्धन गर्न अब आगामी दिनमा महानगरपालिकाले थप सहयोग पक्कै गर्छ। त्यसमा के केमा सहयोग गर्ने, उहाँहरूलाई यदि धेरै कुराहरू आयो हाम्रो लिमिटेड स्रोतभित्र सकिने अवस्था आएन भने पनि प्राथमिकताको आधारमा यो अहिले हामी यो वर्ष गर्छौँ, अर्को वर्ष यो गर्छौँ भनेर एउटा चाहिँ स्ट्राटेजिक प्लानकै हिसाबमा महानगरपालिकाले अहिले 20-21वटा वडामा चाहिँ एक वडा एक उत्पादन पकेट कार्यक्रम राखेर यसलाई हामीले पकेटको रूपमा डिक्लेयर पनि गरिसकेका छौँ। 2 वर्षसम्म निरन्तर सहयोग पनि गऱ्यौँ। त्यो हिसाबले चाहिँ के हो भने एउटा पहिचान बनाएको छ। अब थप क्षेत्र विस्तार गर्ने कुरालाई चाहिँ केही इन्सेन्टिभहरू चाहिँ आगामी दिनमा दिन्छौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 32बाट तयार गर्ने काम गरेँ। यहाँनिर पोखरा महानगरपालिका वार्ड नम्बर 32 को आयोजनामा खुदो मेला सञ्चालन भइरहेको छ। यहाँबाट केही यहाँका स्थानीय केही कृषकहरूसँग र केही स्टल राखिरहनु भएकाहरूसँग पनि मैले कुराकानी गर्ने काम गरेँ। पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको प्रमुख आतिथ्यतामा यो कार्यक्रम सञ्चालन भएको थियो र 32 भन्ने बित्तिकै उखुसँग जोडिएको ओडा हो यो। यहाँबाट आजको पब्लिक विशेष हामीले तयार गर्ने काम गरेँ। कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट मलाई भने बिदा दिनुहोस्। नमस्कार।